हजुर।
र ईश्वरीय ज्ञान, डाइरेक्ट ईश्वरबाट प्राप्त भएको दिव्य ज्ञानको माध्यमबाट मानिसको मनमा दया, प्रेम, शान्ति, करुणा जस्ता जो मूल्यहरू छन्, यो मूल्यलाई ज्ञान र ध्यानको माध्यमबाट जगाउने भित्रबाट।
हजुर। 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 हजुर।
हामीभित्र त्यो मूल्यहरू छ, त्यो गुणहरू छ, तर त्यो गुण र त्यो चाहिँ दैवी सम्पत्तिलाई, शक्तिलाई भगवानको ज्ञानबाट र मेडिटेसन ध्यानबाट जागृत गरेर एक मानवलाई महामानव र देव मानवमा परिवर्तन गर्ने यो चाहिँ आध्यात्मिक शैक्षणिक संस्थान हो।
हजुर। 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 हजुर।
र यसको हेडक्वार्टर भारतको माउन्ट आबु राजस्थानमा पर्दछ।
हजुर। हजुर।
आजभन्दा 82 वर्ष पहिला स्वयं निराकार ज्योति स्वरूप परमपिता परमात्मा शिव भगवानले प्रजापिता ब्रह्माको माध्यमबाट यो ईश्वरीय विश्वविद्यालयको स्थापना गर्नुभएको हो।
हजुर। हजुर।
र संसारका करिब 150 राष्ट्रमा 10,000 जति यसको शाखाहरू छन्।
हजुर। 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 यो विद्यालयमा चाहिँ, विश्वविद्यालयमा पढाइ चाहिँ कसरी हुन्छ त?
पढाइ चाहिँ यहाँ चाहिँ आध्यात्मिक दिव्य ज्ञानको पढाइ, जसलाई राजविद्या, राजयोग भनिन्छ।
हजुर।
र यो चाहिँ पढाइ चाहिँ स्वयं परमात्माबाटै, अहिले यसरी भन्दाखेरि अलि कस्तो, यो चाहिँ यस्तो कलियुगी भौतिकवादले पुरा एउटा ओतप्रोत भएको संसारमा भगवान्ले पढाउनुहुन्छ भनेर भन्दाखेरि कस्तो सुन्दा पनि वन्डरफुल लाग्छ।
हजुर। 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 हजुर।
तर चाहिँ सत्य रूपमा सत्यम शिवम सुन्दरम भगवान्ले प्रजापिता ब्रह्मा बाबाको मानवीय तनमा प्रकट भएर उहाँको मुखारविन्दबाट यो दिव्य ज्ञान सुनाउनु भयो हैन।
हजुर। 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 हजुर।
यो सृष्टि कसरी उत्पत्ति भयो हैन, यो सृष्टिको आदिकाल, मध्यकाल, अन्तकाल, हामी मानव आत्माहरूले कसरी धेरै जन्मको यात्रामा हैन, धेरै जन्म लिँदै शरीर छोड्दै फेरि लिँदै यसरी आयौँ भन्ने यस्तो खालको अलौकिक दिव्य ज्ञानको पढाइ चाहिँ स्वयं परमात्माले पढाउनुहुन्छ।
हजुर। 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 हजुर।
र त्यो माउन्ट आबुमा भगवानको अवतरण भएर पढाइएको पढाइ जो कोर्स छ, त्यो पढाइ चाहिँ उहाँबाट प्रत्येक ईश्वरीय विश्वविद्यालयका शाखाहरूमा, जसलाई हामीले मुरली भन्दछौँ, त्यो मुरली भनेको परमात्माले वाचन गरेको महावाक्य, जसलाई जीवनको आचार संहिता जस्तो डे टु डे लाइफमा आज हामीलाई अब दिनभरिको लागि कसरी हामीले आफ्नो दिनचर्या बनाउने, कसरी बोल्ने, कसरी उठ्ने, कसरी बस्ने, कसरी सोच्ने, कसरी मानवताको व्यवहार प्रकट गर्ने, यी सबै मानवताका कुराहरू, दिव्य आचरणका कुराहरू बिहान 1 घन्टा त्यो पढाइ हुन्छ।
हजुर। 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 हजुर।
त्यो पढाइ चाहिँ माउन्ट आबुबाटै त्यो चाहिँ कोर्स आउँछ, हामीले चाहिँ पढाएर सुनाउँछौँ।
हजुर। हजुर। आउँछ। हजुर। जस्तै अब यहाँ चाहिँ ज्ञान लिनको लागि कस्तो उमेरकाहरू, कस्तो वर्गकाहरूलाई चाहिँ होइन ज्ञान लिन पाउँछन् त?
विभिन्न वर्ग, विभिन्न समाजका विभिन्न जाति, पेसा, धर्म र विभिन्न तह र तबकाका व्यक्तित्वहरू, कुनै पनि रङ्गभेद, जातिभेद, भाषाभेद, प्रान्तभेद नभइकन समस्त विश्वको लागि, मनुष्य आत्माहरूको लागि यो पढाइ हो।
हजुर। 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 हजुर।
र यहाँ कुनै पनि प्रकारको भेद छैन, उमेरको पनि भेद छैन। यद्यपि साना बालबालिकाहरू जस्तो कि बुझ्न बोल्न नसक्ने त्यो बच्चाहरूको लागि चाहिँ अलिकति त्यहाँ एलाउ छैन।
हजुर। हजुर। हजुर।
बुझ्न सक्ने सबै तहका मान्छे, सबै उमेरका मानिसहरूलाई त्यो पढाइमा इन्ट्री मिल्दछ।
हजुर। यहाँ चाहिँ पहिलो भगवत वाचिका पनि भनेर भन्छन् होइन, जसमा चाहिँ यहाँले चाहिँ यही आउँदो साउन 11 गतेदेखि 10 गतेदेखि 15 गतेसम्म पोखरा फुलबारीमा पनि भगवत गीता चाहिँ वाचन गर्दै हुनुहुन्छ यहाँले चाहिँ होइन।
हजुर, 10। हजुर, हो।
अहिलेसम्म कुन कुन संस्थामा र कुन कुन स्थानमा चाहिँ यहाँले चाहिँ भगवत गीता चाहिँ वाचन गरिसक्नु भएको छ र प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अहिलेसम्म जस्तो कि यो कार्यक्रम लगभग 13-14वटा जति श्रीमद् भागवत, पहिला हामी यसलाई विराट ज्ञान महायज्ञ भनेर भनेको थियौँ।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ यसलाई चाहिँ श्रीमद् भागवत गीताको ज्ञान, गीता ज्ञानको सार र जीवन, सफल जीवनको आधार, व्यवहारिक एवं वैज्ञानिक प्रवचन कार्यक्रम भनेर यसरी नामाकरण गरेका छौँ।
हजुर। हजुर। हजुर।
धेरै ठाउँमा जस्तो योभन्दा अगाडि, लगतै अगाडि बिन्दवासिनीको मन्दिरको सभा हलमा लगभग त्यहाँ पनि हजारौँ व्यक्तित्वहरूले त्यस कार्यक्रममा भाग लिनुभएको थियो र 5 दिनसम्म धेरै ठुलो मास थियो।
हजुर।
त्यस पश्चात चाहिँ उहाँहरूले 7 दिनको एडभान्स कोर्स गर्नुभयो, लगभग 100 जना जति व्यक्तित्वहरूले।
हजुर।
र 100 जनाले चाहिँ जो लिनुभयो कोर्स, एडभान्स कोर्स, उहाँहरूले आफ्नो जीवनमा लागु पदार्थदेखि अन्य तामसिक चिजहरू, नकारात्मक सोचहरू, यो समस्त कुराहरूबाट आफू जागृत भएको उहाँहरूको अनुभवबाट हामीले सुन्यौँ।
हजुर।
ओहो, यस्तो ज्ञान लिनको लागि हामीलाई धेरै ढिला भइसकेको रहेछ, धेरै पहिला लिनुपर्ने, जीवनको अन्तरालमा आइसकेपछि बल्ल थाहा भयो।
हजुर।
कतिले त्यो आफ्नो अनुभव सेयरिङ प्रोग्राममा पश्चाताप पनि गर्नुभयो। अब हामीले कुनै पनि हालतमा यो दिव्य ज्ञानलाई छोड्दैनौँ, यो ज्ञान मार्गमा हामी सदा अगाडि रहनेछौँ र अरूलाई पनि प्रेरित गर्नेछौँ भनेर लगभग त्यहाँ धेरै व्यक्तित्वहरू यो ज्ञान मार्गमा आफू अगाडि बढिसक्नु भएको छ।
हजुर। हजुर। हजुर, हजुर।
र धेरै ठाउँमा किनकि अब राम्रो कुरालाई ग्रहण गर्नको लागि पनि एउटा श्रेष्ठ कर्मको प्रारब्ध चाहिन्छ कि राम्रो ठाउँमा जान, राम्रा मानिसहरूसँग भेट हुन, राम्रा कुराहरू सुन्नको लागि पनि एउटा भाग्य चाहिन्छ कि।
हो। हजुर।
किनकि मानिस चाहिँ अनिष्टभित्र चाहिँ अयुक्तले गर्दा उसलाई गलत ठाउँमा जान मन लाग्ने, गलत काम गर्न मन लाग्ने, किनकि पूर्व जन्मको कर्मको प्रारब्धले गर्दा मानिसलाई बाई फोर्स त्यतातिर धकेलिरहेको हुन्छ।
हजुर।
किनकि राम्रो कर्म गर्नको लागि पनि भित्र एउटा दिव्य बुद्धिको आवश्यकता हुन्छ, राम्रो कुरा सुन्नको लागि पनि।
हजुर।
आज हामी समाजमा देख्छौँ मान्छेलाई सुन्नै नसक्ने अवस्था छ कि राम्रा कुरा सुनाउन थाल्यो भने घडी हेर्ने, आत्तिने, तर नराम्रा कुराहरूको लागि एकदम आकर्षित हुने, यस्तो स्वभाव हामी देख्छौँ नि, होइन।
हो। हो। हो।
यस कारणले गर्दा यो परिवर्तन, राम्रो कुराको परिवर्तन चाहिँ एकदम स्लोली, बिस्तारै हुन्छ र हुन्छ एकदमै राम्रोसँग।
हजुर।
फेरि हामी आत्तिनुहुन्न, धैर्य भएर,
हजुर।
धैर्यवत बुद्धिको साथ हामी यसमा एकदम नित्य निरन्तर अविच्छिन्न रूपबाट लागिरहनु पर्छ।
हजुर। हजुर। हजुर।
यसको रिजल्ट एकदमै राम्रो आउँछ।
हजुर।
हाम्रो उद्देश्य नै के छ भन्दा सकारात्मक सोचबाट, सङ्कल्प शक्तिबाट, मनको श्रेष्ठ सङ्कल्प शक्तिबाट पुरा संसारलाई परिवर्तन गर्ने र यो संसारलाई नै एउटा कलियुगबाट सत्ययुगमा बदल्ने, यो हाम्रो श्रेष्ठ सङ्कल्प र जीवनको यो महान लक्ष्य छ। यसै लक्ष्यमा हामीले आफ्नो जीवनलाई नै बलिदान दिएर यस कार्यमा दिन दुगुनी रात चौगुनी यसलाई बढाउनको लागि हामी तत्पर भएर लागिरहेका छौँ।
हजुर। हजुर। हजुर।
हामी जस्तो धेरै भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू यस मिसनमा एकदमै धेरै हुनुहुन्छ र यसको रिजल्ट हामीले राम्रो पाइरहेका छौँ र अबको कार्यक्रममा पनि त्योभन्दा बढी परिमार्जन भएर अझ बढी राम्रो रिजल्ट आउनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ।
हजुर। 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 कतिपयलाई लाग्ला भगवत गीताको पहिलो वाचिका भनेर चाहिँ हैन, यसलाई अर्थाइदिनुहोस् न।
हजुर, हुन त नेपालमा अन्य व्यक्तित्वहरूले पनि श्रीमद् भागवतको गीताको वाचन गर्नुभएको छ, कहीँ दिदीबहिनीहरूले पनि गर्नुभएको छ होला, त्यो मैले त्यति थाहा पाएको छैन।
हजुर। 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 हजुर।
तर पनि यसमा जो व्यवहारिक सत्य ज्ञान छ हैन, यो जीवात्मा र परमात्माको जो बीचको संवाद छ, हामी जीवात्मा र उहाँ परमात्माको बीचको यो संवाद, वार्तालाप, किनकि हाम्रो मनमा अनेक किसिमका समस्याहरू छन्, ती समस्याहरूलाई सुल्झ्याउनको लागि हामी प्रयास पनि गर्छौँ।
हजुर। हो।
एउटा समस्या सुल्झ्याउँछौँ, अर्को समस्या आउँछ, त्यो समस्या सुल्झ्याउँछौँ, समस्यै समस्याको यो समुद्र जस्तो संसारमा हामी समस्या सुल्झ्याउँदा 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 मानसिक शक्ति ह्रास एकदम खतम भएर एउटा तनाव, डिप्रेसनको अवस्थामा गइरहेको अवस्था छ।
हजुर।
यस विषम परिस्थितिमा गुज्रिरहेको मानवलाई एउटा चाहिँ सद्गुरुको आवश्यकता हुन्छ, जसले हाम्रो जीवनलाई, हाम्रो बुद्धिलाई सत्य गाइड गर्न सकोस्।
हजुर।
त्यसकारणले सच्चा गुरु त परमात्मा हुनुहुन्छ, जो हामी जीवात्माको, र उहाँले दिएको यो दिव्य ज्ञान, गीता ज्ञानलाई जनमानसमा फैलाउनको लागि विगत लगभग 9-10 वर्षबाट श्रीमद् भागवतको गहन अध्ययन गरेर अब भन्छन्, अब हाम्रो हिन्दू संस्कृतिमा पनि कहीँ अब चाहिँ नारीले चाहिँ ओमको उच्चारण गर्नु हुँदैन, गीता पाठ गर्नु हुँदैन इत्यादि कुराहरू पनि थिए।
हजुर। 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 हो। हो। हजुर।
तर पनि परमात्माले आएर नारी स्वर्गको द्वार खोल्ने दुर्गा, सरस्वती, लक्ष्मीहरू हुन्। उनीभित्र अदम्य साहस छ, दिव्य शक्ति छ।
त्यो शक्तिलाई उजागर गरेर भगवानले यस्तो चाहिँ सर्वोच्च सिटमा राख्नुभयो। र यो चाहिँ श्रीमद् भागवतको जो संस्कृतको श्लोकहरू पनि अलिकति अध्ययन गर्दा गर्दा यहाँको दिव्य ज्ञान चाहिँ एकदमै उच्च स्तरको साहित्य, त्योभन्दा उच्च स्तरको साहित्यहरूको पनि छैन।
हजुर। हजुर।
र यस्तो किसिमको ज्ञानबाट जुन सुन्दा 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 जति हामी सुन्छौँ हामीभित्रको कल्मस, दुर्बलता, मानसिक अस्वस्थता नाश भएर हामीभित्र सद्भाव, सदाचार र एउटा ईश्वरप्रति आस्था, प्रेम भाव बढ्दै जाने र मनमा एउटा वैराग्य।
हजुर। हजुर।